यो चाहिँ हामीको revision exercise 1 BSc BEd BE BA first year integral calculus भन्ने बुकबाट चाहिँ है। अब यो हाम्रो 28 नम्बरको क्वेसन छ। यो क्वेसन गर्नुभन्दा अगाडि हामीलाई जम्मा दुईवटा फर्मुला जरुरी छ। एउटा फर्मुला भनेको sin square x by 2 plus cos square x by 2 equal to 1 हुन्छ। अर्को फर्मुला भनेको cos x भनेको cos square x by 2 minus sin square x by 2 हुन्छ। हामीलाई जम्मा यो दुईटा फर्मुला चाहिन्छ है त। ल अब यहाँ हेरौँ हामी dx upon 4लाई म के लेख्न पाउँछु, 4 इन्टु 1 लेख्न पाउँछु नि त। 4 भनेको के हो, 4 1 जा 4, त्यही भएर 4लाई म 4 इन्टु 1 लेख्छु र यो 4 भइहाल्यो। यो 1 को ठाउँमा चाहिँ म त्यो माथिको वाला फर्मुला हाल्छु, sin square x by 2 plus cos square x by 2 plus 5। अब cos x को ठाउँमा त्यो तलतिरको फर्मुला हालिदिउँ, cos square x by 2 minus sin square x by 2। अब यति भएपछि माथि dx छँदैछ हाम्रो 4 into sin square x 4 sin square x by 2 plus 4 cos square x by 2 plus अब यहाँ 5 cos square x by 2 minus 5 sin square x by 2 हुन गयो। अब इन्टिग्रेसन है, अब dx 4 sin square x by 2 minus 5, सुरुमा यो गरौँ, 4 plus 5 9, 9 cos square x by 2, 4 sin square x by 2 minus 5 sin square x by 2 भनेको minus sin square x by 2। अब यसलाई हामी माथि पनि मुनि पनि sec square x by 2 ले मल्टिप्लाई गरिदिउँ। माथि sec square x by 2 dx, तल पनि हामीले गर्ने sec square x by 2 dx ले नै हो, तर हामी गर्छौँ sec square x by 2 भनेको के हो त हाम्रो 1 by cos square x by 2। अब माथिको sec square x by 2 ले मल्टिप्लाई गरे पनि 1 by cos square x by 2 ले मल्टिप्लाई गरे पनि हाम्रो सेमै हो। त्यही भएर 9 cos square x by 2 into 1 by cos square x by 2, यसलाई पनि sec square x by 2 ले मल्टिप्लाई गऱ्यौँ minus sin square x by 2 into 1 by cos square x by 2, यसलाई पनि हामीले sec square x by 2 ले मल्टिप्लाई गऱ्यौँ। अब हाम्रो के आउँछ, sec square x by 2 dx upon cos square x by 2 cos square x by 2 cancel, 9 minus sin by cos भनेको के हो त 10, 10 square x by 2। अब sin by cos भनेको हाम्रो 10 हुन्छ है। ल अब हामी लेट गऱ्यौँ, let t equal to 10 x by 2। अब यसलाई डेरिभेटिभ गऱ्यौँ, dt by dx equal to d। ल अब हामी यहाँ हेरौँ, जस्तै dt by dx equal to 10 x by 2 को डेरिभेटिभ के हो त 1 by 2 sec square x by 2। अब यो कसरी भयो म त्यो पनि भन्छु। जस्तै 10 x छ भने यसको डेरिभेटिभ हुन्छ sec square x, र 10 x by 2 छ भने यसको डेरिभेटिभ हुन्छ sec square x by 2। अब यहाँ x by 2 छ, त्यही भएर अगाडि हाम्रो 1 by 2 आउँछ यसरी डिभाइडमा है। ल अब त्यही भएर यो आएको। अब हाम्रो हुन्छ 2 dt equal to sec square x by 2 dx। यहाँ sec square x by 2 dx भनेको यति आएको छ। अब यहाँनिर गरौँ यसलाई, sec square x by 2 भनेको dx आएको छ भनेपछि यो क्वेसन हेरौँ है त, sec square x by 2 dx को ठाउँमा के हाल्न मिल्यो, 2 dt हाल्न मिल्यो, जसमा 2 चाहिँ म बाहिर लेखिदिन्छु किनकि कन्सटेन्ट हो, dt by अब यो 9 भनेको 3 को स्क्वायर लेखिदिउँ यसलाई, माइनस 10 x by 2 भनेको हाम्रो t मानेको छ, त्यही भएर 10 स्क्वायर भएपछि यहाँ के आउने पर्यो, t square हुने पर्यो, t square. अब हामीसँग एउटा अर्को फर्मुला छ, जस्तै इन्टिग्रेसन dx मुनि a square minus x square छ भने यसको फर्मुला हुन्छ 1 by 2 a log a plus x तलतिर a minus x। यो फर्मुला अब यहाँ लाग्छ। अब यो 2 छँदैछ इन्टु 1 by 2 a भनेको 3 log a plus x छ माथि भनेपछि माथि भयो 3 प्लस x भनेको t, तल 3 minus t plus c। अब 2 2 क्यान्सल, हाम्रो आयो 1 by 3 log अब 3 प्लस t भनेको हामीले कति मानेको थियो अघि, 10 x by 2 मानेको थियो नि त, त्यही भएर 10 x by 2 तल पनि 3 minus 10 x by 2 plus c। यो क्वेसनको हाम्रो फाइनल सोल्युसन चाहिँ यो हो।